हेलो, जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि यहाँहरूको सामु परमेश्वरको वचन यसरी ल्याउनु पाउँदाखेरि म एकदमै आशिषित र आदरणीय भएको ठान्दछु। अनि यी दिनहरूमा चाहिँ म तपाईहरूसँग पुत्रत्वको आत्मा भन्ने लेसनबाट म यहाँहरूसँग पिता र पुत्रको रूपमा परमेश्वर भन्ने शीर्षक लिएर आज चाहिँ म यहाँहरूको सामु आएको छु र यो प्रेरितीय शिक्षा अन्तर्गत हामी हेर्नेछौँ। हुन्छ, आउनुहोस्, म आजको विषयवस्तुतर्फ जानेछु। ध्यान दिएर सुन्नुहोस् है। अनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु म अन्तिमसम्म यहाँ यस रेकर्डिङलाई सुन्नुहोस् र बुझ्नु भएन भने फेरि फेरि यसलाई दोहोऱ्याएर सुन्नुभएको होस्, किनकि परमेश्वरले विशेष तरिकाले तपाईसँग बातचित गर्दै हुनुहुन्छ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूका भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ। हिब्रू 1:1-4 सम्म हामी हेर्न सक्छौँ। परमेश्वरका सर्वाधिक महान र आश्चर्यजनक प्रकाशहरू इतिहासमा एकदमै ठिक समय र उहाँको निम्ति साँचेर राखिएका थिए। धर्मशास्त्रमा माथि उल्लेख गरिएको समय परमेश्वरले आफ्नो पुत्रद्वारा हामीसँग बोल्नु भएको समय हो। यस समयमा प्रेरित पावलको भनाइ छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। गलाती 4:4 अनुसार पठाउनुभयो भनेर अनुवाद गरिएको शब्द बहुयुक्तभावी हो। यसको अर्थ कुनै मिसनमा पठाउनुहुन्छ। भनाइको तात्पर्य हो, एकजना प्रेरित पिताको प्रेरित संसारमा आउनु भएको थियो। पुत्रत्व र प्रेरितपन बीचको सम्बन्ध पछि गएर हामी झनै गहिराईमा छानबिन गर्नेछौँ। अहिलेलाई हामीले परमेश्वरलाई पिता र पुत्रको रूपमा विचार गर्नुपर्दछ। यो परमेश्वरको पुत्रले ल्याउनु भएको प्राथमिक प्रकाश हो। धेरै अगमवक्ताहरूलाई परमेश्वरको स्वभाव सम्बन्धी प्रकाशका सबै किसिमहरू अर्थात् उहाँको पवित्रता, प्रेम, न्याय, कृपा, विश्वस्तता, क्रोध र फैसलाहरू उदाहरणको निम्ति केहीको उल्लेख गर्नुपर्दा दिएका थिए। वास्तवमा धेरै शताब्दीदेखि उहाँका नाउँहरू, ती नाउँहरूको अर्थ, उहाँको स्वभाव, उहाँको उद्देश्य, उहाँको प्रेम र उहाँका चालहरू सम्बन्धी प्रकाश लगातार प्रकट गरिएका थिए। तथापि यी सबैको सर्वाधिक आश्चर्यजनक प्रकाश ल्याउनलाई एउटा खास मानिसको निम्ति यो सबै साँचेर राखिएको थियो। यो चकित पार्ने प्रकाश परमेश्वर पिता र पुत्रमा परमेश्वर हुनुहुन्छ र परमेश्वर पिता र पुत्र परमेश्वर हुनुहुन्छ भन्ने हो। तर यो परमेश्वर एक पुत्र भएको पिता हुनुहुन्छ भन्ने मात्र होइन, तर के पनि हो भने परमेश्वर एक पिताको पुत्र पनि हुनुहुन्छ। संसार सृष्टि गर्नुहुने अनन्त सम्मैको परमेश्वर एक पिताको पुत्र हुनुहुन्छ। यो छक्क पार्ने कुरो हो। संसार सृष्टि गर्नुहुने अनन्त सम्मैको परमेश्वर, अस्तित्वमा सबै कुरा ल्याउनुहुने परमेश्वर, आफ्नो वचनको शक्तिले ती सबैलाई सम्हाल्नुहुने परमेश्वर एक पिताको पुत्र हुनुहुन्छ। फेरि यो उहाँको अस्तित्व स्वभाव हो। यो पिता र पुत्र हुबहु एक अर्का जस्तै छन्। ती दुवै एउटा पुरानो भनाइले भने जस्तै छन्, जस्तो बाबु उस्तै छोरो। आत्मिक तौरमा सङ्घर्ष गर्ने धेरै मानिसहरूले परमेश्वर के कस्तो हुनुहुन्छ भन्ने कुराको निकै गलत विचारहरू पालेका छन्। तिनीहरू सोच्दछन् उद्धारकर्ताको रूपमा येशू प्रेममय, दयालु, कृपालु, पाप क्षमा गर्ने, कोमल, भद्र र नम्र हुनुहुन्छ। तर साथसाथै तिनीहरू यसरी पनि विचार गर्दछन्, परमेश्वर पिता कठोर, न्याय गर्नुहुने, चिन्न साह्रै कठिन, व्यवस्था पालन गर्नुहुने र पापीहरूसँग व्यवहार गर्नमा ज्यादै कडा हुनुहुन्छ। तर बुझ्नुहोस्, येशू अनुग्रही, मायालु र कृपालु हुनुको कारण के हो भने ठिक तिनै गुणहरूले सुशोभित उहाँका पिता हुनुहुन्छ। येशूले खास गरी यसो भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ।
किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यूहन्ना 5:19 र 20 मा हामी पाउन सक्छौं। परमेश्वर पिता र पुत्रमा परमेश्वर हुनुहुन्छ भन्ने प्रकाश स्वयं परमेश्वरको पुत्रबाट हामी कहाँ नआएर कुनै अर्कै अगमवक्ताबाट, भनौं आमोस या यर्मियाबाट आएको भए हामी यसमा विश्वास नगर्न सक्थ्यौं। तर यो प्रकाश सबैभन्दा बढी महत्त्वपूर्ण र गम्भीर छ। हामी परमेश्वरको साथमा हिँड्ने हो भने हामीले साँच्चै जान्नु र बुझ्नुपर्ने कुरो यो हो। त्यसै कारण यो ख्रिस्ट आफैले प्रकट गर्नु परेको थियो। निश्चय नै अनन्त परमेश्वरको जीवनसँग सम्बन्ध राख्ने ईश्वरत्वमा धेरै रहस्यहरू छन्। त्यस्तो भए तापनि बाइबल परमेश्वर पिता र पवित्र आत्मा बीचको सम्बन्धबारे धेरै कुरा भन्दैन, तर पवित्र आत्मा र परमेश्वर पुत्रको बीचको सम्बन्धबारे धेरै बोल्दछ। तर बाइबलसँग परमेश्वर पिता र परमेश्वर पुत्र बीचको सम्बन्धबारे भन्नुपर्ने प्रशस्त कुरा छ। यसको कारण हो यो सम्बन्ध र यसको प्रकाश हाम्रा खातिर धेरै नै महत्त्वपूर्ण र गम्भीर छ। त्यसो भए बुझ्नुहोस्, परमेश्वर स्वभावैवश पिता पुत्र परमेश्वर हुनुहुन्छ। आत्मनिर्धारक हुनुभएकोले परमेश्वरले आफ्नो निम्ति उहाँ हुनुहुने परमेश्वरको किसिम चयन गर्नुभएको छ। प्रस्थान 3:14 हामी हेर्न सक्छौं। पवित्र र सिद्ध हुनुभएकोले र आदिबाटै सिद्ध र पवित्र रहँदै आउनुभएको कारण परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। उहाँ पिता र पुत्र हुने निर्णय गर्नुहुन्छ र सधैँ पिता र पुत्र हुँदै आउनुभएको छ र यो पवित्रताको पूर्णता हो। के यसको अर्थ एकजना श्रेष्ठ र अर्को निम्न स्तरको हुनुहुन्छ भन्ने हो त? होइन। पिता र पुत्र शक्ति र महिमामा बराबर हुनुहुन्छ। उहाँहरू हरेक अनन्तसम्मै समान हुनुहुन्छ। ध्यान दिनुहोस्, एकजना पिता हुनुहुन्छ र अर्को पुत्र। उहाँहरूमध्ये कोही पनि अर्को भन्दा एकै क्षण बढी जीवित रहनु भएको छैन। भलै पुत्र पिताबाट जन्मनु भएको हो। सुरुको मण्डलीको एकजना पिताले येशूलाई कसैले नजन्माएको तर सुरुदेखि नै अस्तित्वमा हुनुभएको भनेका छन्। उहाँको आदि छैन। दुवै समान आयुको समान रूपले अनन्तसम्मै हुनुहुन्छ। पिता र पुत्र हरेकलाई बाइबलीय शब्दावली अति प्राचीन भन्न सकिन्छ, तर उहाँले अनन्तदेखि अनन्तसम्मै पिता र पुत्रको रूपमा एकसाथ जिउने निर्णय गर्नुभयो। यसको अर्थ हुन्छ एक अर्काको सम्बन्धमा एकजनाले पिताको पद वा भूमिका ग्रहण गर्नुहुन्छ भने अर्कोले पुत्रको पद वा भूमिका ग्रहण गर्नुहुन्छ। पितृत्व र पुत्रत्व श्रेणीबद्ध होइन, यो सम्बन्धनात्मक हो। पितृत्व र पुत्रत्व श्रेणीबद्ध होइन, यो सम्बन्धनात्मक हो। यो श्रेष्ठ र निम्न स्तरको सम्बन्ध होइन, तर खास तरिकाहरूमा एक अर्काको सेवा गर्नको लागि समानताहरूको सम्बन्ध हो। पिता र पुत्र एकै आत्माका हुन्, तसर्थ दुवै समान छन्। मानवीय सन्दर्भमा हरेक तपाई पिता नभइकन कसैलाई पुत्र भन्न सक्नुहुन्न। कम्तीमा पनि तपाईले आफू जो हुनुहुन्छ सो हुन, तपाई जहाँ खडा हुनुहुन्छ त्यहाँ खडा हुन र तपाईसँग एक हुनको लागि त्यस मानिसको बोलावट पाउनु पर्दछ। यसै कारण फरिसीहरूलाई येशूबारे त्यस्तो मानसिक आघात लागेको थियो, किनभने आफूलाई परमेश्वरको पुत्र घोषणा गरेर उहाँले परमेश्वरसँग बराबर हुनुभएको घोषणा गरिरहनु भएको थियो भन्ने तिनीहरूले बुझे। यूहन्ना 5:17 र 18 मा। यस सम्बन्धले कसरी काम गर्दछ? यस सम्बन्धले कसरी परमेश्वर पिता र परमेश्वर पुत्र बीच काम गर्दछ भनी बुझ्नु महत्त्वपूर्ण हुन्छ, किनभने हामीले जुन ईश्वरीय सम्बन्धहरूमा जिउनु पर्दछ त्यो तरिका सम्बन्धी हामीलाई चाहिने अन्तर्दृष्टिहरू यस बुझाइले पनि दिन्छ। हामीले यसलाई आफूभित्र ग्रहण गरेनौं भने उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ र पनि हामीले त्यसलाई वास्तवमा ध्यान दिएर सुनेका छैनौं। येशूको वचनबाट मात्र हामीले जीवन पाउने होइन, तर उहाँको जीवनको ढाँचाको उदाहरणबाट पनि प्राप्त गर्ने हो। नत्रता हामी उहाँको पछि लाग्नेहरू होइनौं। सर्वप्रथम परमेश्वर कसरी आफ्ना पुत्रबारे अनुभूति गर्नुहुन्छ? पिताले पुत्रलाई हृदयभित्रैदेखि प्रबल भावले प्रेम गर्नुहुन्छ। उहाँ सबैभन्दा बढी पुत्रलाई मन पराउनुहुन्छ। यूहन्ना 3:35। जहाँसम्म पिताको सम्बन्ध छ, उहाँको पुत्र जस्तै कोही पनि छैन। उहाँ पिताको आँखाको नानी हुनुहुन्छ। उहाँ पुत्रको निगरानी गर्नुहुन्छ। पुत्रलाई प्रेम र स्नेहमा अँगाल्नुहुन्छ। आफ्ना पुत्रको ठाउँमा अन्य कुनै कुरा बढी असल छैन।
हामीलाई भनिएको छ, पिताले सबै न्याय गर्ने काम लगायत सबै कुरा पुत्रलाई सुम्पनुहुन्छ। यूहन्ना 5:19-23 सम्म हामी हेर्न सक्छौँ। हराएको मानव जातिको निम्ति एउटा उद्धारकर्ताको चयन गर्नु जरुरी हुँदा र कुनै धर्मी मानिस नपाइँदा परमेश्वर पिताले मानव स्वभाव र भौतिक शरीर धारण गर्न र मानिसलाई उसको पापबाट स्वतन्त्र तुल्याउन आफ्नो पुत्र पठाउने निर्णय गर्नुभयो। संसारको उद्धारकर्ता हुन उहाँले संसारमा आफ्नो पुत्र पठाउनुभयो र यसमा पिताले एउटा निश्चय गर्नुभयो, सबै कुरा उहाँको पुत्रमा पूरा हुनेछ। जहाँसम्म पिताको सम्बन्ध छ, पिता जो हुनुहुन्छ त्यो सबको लागि पुत्र अत्यधिक महत्त्वपूर्ण हुनुहुन्छ, पुरै केन्द्रबिन्दु हुनुहुन्छ। अर्थात् मानिसले पुत्रलाई ग्रहण नगरुन्जेल उहाँ पिता कहाँ आउन सक्दैन। यूहन्ना 51 र 52 र 14:6 पनि। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। यूहन्ना 3:36 हामी हेर्न सक्छौँ। पिताको बारेमा पुत्र कस्तो अनुभूति गर्नुहुन्छ? परमेश्वरका पुत्रले आफ्नो पितालाई प्रेम र श्रद्धा गर्नुहुन्छ। उहाँले सबै कुरामा र सबै कुरा भन्दा बढी पितालाई आदर गर्नुहुन्छ र आफ्नो पितालाई मात्र चयन गर्नुहुन्छ र उहाँकै निम्ति सदा सर्वदा जिउनुहुन्छ। उहाँ आफ्नो पिताको आज्ञा पालन गर्दै संसारमा आउनुभयो। उहाँले आफ्नो सम्पूर्ण जीवन त्यही समर्पित आज्ञाकारितामा जिउनुभयो। उहाँ पिताको इच्छामा पूर्ण रूपले समर्पित हुनुभयो। उहाँले भन्नुभयो, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ। यूहन्ना 3:38 पनि हामी हेर्न सक्छौँ। पुत्रको निम्ति पिता सबै कुराको केन्द्र हुनुहुन्छ। उहाँले भन्नुभयो, तर म पितालाई प्रेम गर्दछु र जस्तो पिताले मलाई आज्ञा गर्नुभएको छ सोही बमोजिम गर्दछु भनी संसारले जानोस्। यूहन्ना 14:31 यसभन्दा अघि उहाँले यस्तो कुरा भन्नुभएको थियो, म आफै केही गर्न सक्दिन, किनकि म आफ्ना इच्छा खोज्दिन, तर मलाई पठाउनु हुनेको इच्छा खोज्दैछु। यूहन्ना 5:30। आफ्ना पछि लाग्नेहरूलाई शिक्षा दिने क्रममा येशूले निरन्तर तिनीहरूलाई पितातर्फ औँलाउनुभयो। उहाँले भन्नुभयो, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। मत्ती 5:48। आफ्ना पिताको खोजी गर्दै प्रार्थनामा धेरै घण्टा जागरण बसेर उहाँले धेरै रात बिताउनुभयो। महिनामा आफ्नो पिता कहाँ फर्कने दिनको निम्ति उहाँ लालायित हुनुभयो। हे पिता, समय आइपुगेको छ, तपाईका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईको महिमा प्रकट गरोस्। यूहन्ना 17:1 हामी हेर्छौँ। युगको अन्त्यमा सबै कुराले ख्रिस्ट परमेश्वरको पुत्रमा पूर्णता पाउनेछन्। परमेश्वर पिताले सबै कुरा ख्रिस्टको अधीन तुल्याउनु हुँदा ख्रिस्टले आफू लगायत सबै कुरा आफ्ना पिता कहाँ समर्पित गर्नुहुनेछ। पहिलो कोरिन्थी 5:24-28 हामी हेर्न सक्छौँ। परमेश्वर र विश्वासीहरूको एकत्व। यसरी पिता र पुत्र पूर्ण रूपले एकअर्काप्रति समर्पित छन्। उहाँहरू बीच कुनै किसिमको स्वतन्त्रता, व्यक्तिगत एजेन्डा, कार्यसूची र व्यक्तिगत क्रिया छैन। उहाँहरू हरेक पूर्ण रूपले एकअर्कासँग एक हुनुहुन्छ। पुत्रत्व परमेश्वरको स्वभाव मात्र होइन, यो संगतिको प्रकृति पनि हो। यसैमा ख्रिस्टले हामीलाई बोलाउनु भएको छ। अब यो परमेश्वरको स्वभाव मात्र होइन, यो संगतिको प्रकृति पनि हो। यसैमा ख्रिस्टले हामीलाई बोलाउनु पनि भएको छ। हाम्रा प्रभु येशू ख्रिस्टमा विश्वासीहरूको नाताले तपाई र म स्वतन्त्र वा एकतर्फी रूपले काम गर्न बोलाइएका छैनौँ। हामी एकत्व प्राप्त गर्न, त्यो पनि ख्रिस्टसँग मात्र होइन, तर एक अर्कासँग पनि एकत्व प्राप्त गर्न बोलाइएका छौँ। यूहन्ना 17 अध्यायमा लेखा गरिएको प्रधान पुजारीगिरीको प्रार्थनामा प्रभु येशूले हाम्रा निम्ति यो प्रार्थना गर्नुभयो कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाई ममा हुनुहुन्छ र म तपाईमा, त्यसरी तिनीहरू पनि हामीमा हुन्।
यूहन्ना 17:21 हामी हेर्न सक्छौं। अनि प्रेमको अनिवार्य स्थान याद गर्नुपर्ने आवश्यकताबारे मण्डलीलाई आग्रह गर्दै प्रेरित यूहन्ना हाम्रो एकताको सार्थकता यसरी देखाउँदछन्। हामीले जे देखेका र सुनेका छौं सो हामी तिमीहरूलाई सुनाउँदछौं, ताकि हामीसँग तिमीहरूको संगति होस्। हाम्रो संगति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। पहिलो यूहन्ना 1:3 हामी हेर्छौं। हामीले बुझ्नुपर्ने केही कुरा यस भनाइले प्रस्ट्याउँछ, त्यो कुरा हो पिता र पुत्रले बाँडचुँड गर्नुभएको संगतिको घनिष्ठता र एकता। तपाई र म जुन संगतिको निम्ति बोलाइएका छौं त्यो त्यही संगति हो। परमेश्वरको पुत्र हाम्रा लागि पूर्ण रूपले एक भनेर वर्णन गरिनुहुँदा यूहन्ना 17:23 उहाँले परमेश्वर पिता र पुत्र बीच रहेको एकता र परमेश्वरको किसिम बयान गरिरहनु भएको थियो। हामी परमेश्वरको पिता पुत्र स्वभाव बाँडचुँड गर्न बोलाइएका छौं। व्यवहारिक सन्दर्भमा यो कसरी ठिकसँग हुन सक्छ म पछि चर्चा गर्नेछु। अहिलेलाई हामीले पिता र पुत्रका रूपमा परमेश्वरको स्वभावबारे विचार गर्नुपर्ने अरू विषयहरू छन्। पुत्रमा स्वतन्त्रता छैन। परमेश्वरको पुत्रमा कहिल्यै केही स्वतन्त्रता थिएन। पतित मानव जाति भएको पृथ्वीमा हामी पुत्रहरूका सबै किसिमहरू देख्छौं। ती विद्रोही, स्वच्छन्द, अल्छी, अशिष्ट, मूर्ख पुत्रहरू हुन् भने त्यहाँ स्वस्थ, सिधा, मायालु, हेरचाह गर्ने, कठोर परिश्रम गर्ने, आदरपूर्ण पुत्रहरू पनि छन्। तर साँचो पुत्रत्व ख्रीष्ट जीवित परमेश्वरको पुत्रको जीवनबाट परिभाषित भएको छ। येशूमाथि आरोप लगाइरहेकाहरूलाई जवाब दिँदै उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यूहन्ना 5:19-20 सम्म। परमेश्वरको पिता पुत्र सम्बन्ध। एक दिन हिब्रूको पुस्तकमा पहिलो अध्याय पढिरहेको समयमा म यो कथनमा आइपुगे, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईका राज्यको राजदण्ड हो। तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। मैले खास गरी तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ भन्ने वचनमा हेर्दा प्रभुले बोल्नुभएको सुने। उहाँले भन्नुभएको कुरा म एक क्षणमा भन्नेछु, तर म चाहन्छु पहिले तपाई यहाँको प्रसङ्गमा ध्यान दिनुहोस्। परमेश्वर पिता परमेश्वर पुत्रसँग बोलिरहनु भएको छ र पिता आफ्ना पुत्रलाई परमेश्वर भनिरहनु भएको छ। आश्चर्यजनक, के यो छक्क पार्ने किसिमको छैन? हामी यहाँ पवित्र कुराहरूमा हेरिरहेका छौँ। परमेश्वर आत्मनिर्भर, आत्मनिर्धारक परमेश्वर हुनुहुन्छ। उहाँ कुन किसिमको परमेश्वर हुनुहुने हो सो उहाँ आफै निर्णय गर्नुहुन्छ। परमेश्वर सिद्ध हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरमा फेरबदल हुँदैन। परमेश्वर एकमा तीन अर्थात् त्रिएक परमेश्वर हुनुहुन्छ। परमेश्वरले किन तीन स्वभावका व्यक्तित्व हुने निर्णय गर्नुभयो के तपाईलाई थाहा छ? किनभने परमेश्वर एक व्यक्ति मात्र हुनुभएको भए उहाँ पूर्ण र पवित्र हुन सक्नुहुन्न थियो। परमेश्वर दुई व्यक्तिहरू मात्र हुनुभएको भए पनि उहाँ पवित्र हुन सक्नुहुन्न थियो। परमेश्वर पवित्र, परमेश्वर सिद्ध परमेश्वर हुनको निम्ति उहाँ तीन वा अझ बढी हुनुपर्दछ। मैले भनेको कुरा बुझ्ने तरिका यहाँ छ, तपाईलाई थाहा छ। बाइबल यसो भन्दछ, परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:16 परमेश्वर प्रेम पनि नहुनु भएको भए उहाँको निम्ति सिद्ध वा पवित्र हुनु सम्भव छैन। अनन्तमा परमेश्वरले संगति गर्नुपर्दछ, अन्यथा यो कथन अर्थहीन छ र परमेश्वर शक्तिहीन छ। परमेश्वर प्रेम हुनुपर्दछ, तर उहाँमा संगति छैन भने परमेश्वर आफ्नो स्वभाव प्रकट गर्न शक्तिहीन हुनुहुनेछ। तसर्थ परमेश्वर अरूसँग सिद्ध संगतिमा नरहुन्जेल, बिना विभाजन र बिना स्वतन्त्रतामा नरहुन्जेल उहाँ पवित्र र प्रेम हुनु सम्भव छैन। त्यहाँ पूर्ण एकता हुनै पर्दछ। परमेश्वरको पवित्रता परमेश्वरका सम्बन्धहरूसँग सिधै सम्बन्धित छ, अर्थात् आफै भित्रको सम्बन्धमा परमेश्वर जिउनु हुने तरिकामा यो पवित्र मिलाप हो। यो परमेश्वरको संगति हो। यो बिना हामी पवित्र परमेश्वर प्राप्त गर्न सक्दैनौं। साथै यो बिना मुक्ति वा थुमाको विवाह भोजद्वारा हामीलाई निम्त्याउनको लागि त्यहाँ केही कुरा हुँदैन। हिब्रू 1:9 पढिरहेको समयमा प्रभुले भन्नुभएको के कुरा मैले सुने, सोको अर्थ हामी अब झन स्पष्टसँग बुझ्नेछौँ। त्यस पदमा मैले पढे, तपाईले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यो पढिरहँदा उहाँले भन्नुभयो, परमेश्वरको पुत्रमा कहिल्यै केही स्वतन्त्रता थिएन। त्यसपछि उहाँले तुरन्तै फेरि यसो भन्नुभयो, परमेश्वरको पुत्र एकै क्षणको निम्ति पनि पिताबाट स्वतन्त्र हुनुभएको भए परमेश्वर पवित्र हुन सक्नुहुन्न थियो। एक क्षणको निम्ति म यस विचारबाट अचम्भित भए, तर यसमाथि चिन्तन गर्दा मैले बुझे यो एउटा गम्भीर सत्य थियो। परमेश्वर पवित्र हुनको लागि उहाँले आफैभित्र एकता प्राप्त गर्नुपर्दछ। एकत्व बिना त्यहाँ पवित्रता हुन सक्दैन। पुत्रले पितासँग कहिल्यै यस्तो भन्नुभएको थिएन, म केही समय काम नगरी बस्न चाहन्छु। पछिल्लो समयमा आएर यहाँ म अति व्यस्त भएको छु। म स्वयंलाई केही समय चाहिएको छ। म को हुँ भन्ने बारे केही बेर विचार गर्न म जान चाहन्छु। म केही पछि फर्कनेछु। पुत्रले कुनै एक पक्षीय काम कहिल्यै गर्नु भएन। उहाँले कहिल्यै आफ्नो पितासँग यस्तो भन्नु भएन, त्यहाँ तल धेरै लथालिङ्गको अवस्था छ, कसरी मानव जातिलाई ठिक पार्ने म जान्दछु, तपाई यहीँ बस्नुहोस्, म यसको हेरविचार गर्न तल जान्छु, म पछि फर्केर यहीँ आउनेछु। त्यसको केही समयपछि प्रभुले यसो भन्नुभएको मैले फेरि सुने, परमेश्वरको पुत्र पिताबाट एकै क्षणको निम्ति स्वतन्त्र रहनु भएको भए तिमी उद्धार पाउन सक्दैनथ्यौ। यो थप सत्य थियो। परमेश्वरको पुत्र पिताबाट पुत्रको रूपमा अधीनमा नजिउनु भएको भए, पितासँग एक नहुनु भएको भए तपाईको उद्धार हुन सक्दैनथ्यो। यसबारे सुस्पष्ट हुनुहोस्। तपाईको अनन्त मुक्ति सदा सर्वदै एक निश्चित बाबुसँग एक निश्चित छोराको जीवनमाथि पूर्णतया निर्भर गर्दछ। यो पिता र पुत्र निरन्तर एकता र पवित्रतामा नहिँडिन्जेल त्यहाँ अनन्त महिमा हुन सक्दैन। त्यहाँ आत्माहरूको उद्धार र मुक्ति हुन सक्दैन। तपाईको अनन्त समयको सुरक्षा पिता र पुत्र सम्बन्धमाथि पूर्ण रूपले निर्भर गर्दछ। यो सबै अनन्त अस्तित्वको मुटुमा रहन्छ र यसले सारा सृष्टिलाई थामेर राख्दछ। यो पिता पुत्र सम्बन्ध सबै कुराको लागि कति महत्व छ त? ईश्वर भक्ति बारे यो नै सबै कुरा हो। सबै कुरा यसैमाथि भर पर्दछ। पुत्रत्वको आत्माको समझ बिना हामी रत्ती पनि परमेश्वरका मार्गहरू बुझ्ने छैनौँ, न त हामी हाम्रो मुक्तिको प्रकृति नै बुझ्नेछौँ, न त हामी मण्डली र क्रिश्चियन जीवनको साँचो सार नै बुझ्नेछौँ। यहाँ हामीसँग एउटा पवित्र समुदाय छ। त्यसमा तीन व्यक्तिहरू पूर्ण मिलापमा एक अर्काको साथमा हिँड्नुहुन्छ। परमेश्वर पुत्रलाई प्रेम गर्ने पुत्रलाई सम्मान गर्ने पुत्रमाथि भरोसा राख्ने पुत्रलाई सारा न्यायको काम सुम्पने पिता हुनुहुन्छ। फेरि सबै कुरामा उहाँले आफ्नो प्रतिनिधित्व गर्न पुत्रमाथि भरोसा राख्नु पर्दछ, अन्यथा परमेश्वर पवित्र वा सिद्ध हुन सक्नुहुन्न। फेरि परमेश्वर पवित्र हुनको लागि उहाँ पिताको आदर गर्ने पुत्र पनि हुनुपर्दछ। उहाँ पिताको पुत्र नहुनु भएको भए पवित्र परमेश्वर प्राप्त गर्नु हाम्रा निम्ति सम्भव हुँदैन। उहाँले आफ्ना पिताको हेरचाह गर्नुपर्दछ, आफ्ना पिताको सेवा गर्नुपर्दछ, आफ्नो पितालाई प्रेम गर्नुपर्दछ, उहाँको सम्मान गर्नुपर्दछ, उहाँको आज्ञा पालन गर्नुपर्दछ, उहाँको अधीनमा रहनु पर्दछ र उहाँको साथमा जिउनु पर्दछ। यी कुराहरू नहुन्जेल परमेश्वर पवित्र हुन सक्नुहुन्न। हामी स्वतन्त्र छौँ भने हामी पवित्र हुन सक्दैनौँ। यसर्थ हामी आफैबारे बुझौँ, हामी स्वतन्त्र छौँ भने हामी पवित्र हुन सक्दैनौँ। मण्डली स्वतन्त्र छ भने यो पवित्र छैन। यसो भन्नुको आशय साम्प्रदायिकताको स्वतन्त्रता होइन। मेरो भनाइको अर्थ ख्रिस्टको शरीरमा उपयुक्त सम्बन्धहरूको स्वतन्त्रता, प्रेरित नेतृत्व र यस्तै कुराबाट स्वतन्त्रता हो। तर यी बाहिरी कुराहरू ठाउँ नै पाउँदा पनि स्वतन्त्र आत्मा हुनु सम्भव छ। कुनै अगमवक्ता स्वतन्त्र आत्माको छ भने ऊ वा तिनी पवित्र हुन सक्दैनन्। प्रेरित स्वतन्त्र छ भने हामीसँग पवित्र प्रेरित छैन, हामीसँग धोकेबाज प्रेरित छ, हामीसँग ठग र धूर्त प्रेरित छ। किनभने परमेश्वरले प्रेरित वा अगमवक्ताहरू मात्र तयार पार्ने र पठाउने काम गर्नुहुन्न। उहाँले पवित्र प्रेरितहरू, पवित्र अगमवक्ताहरू पठाउनुहुन्छ र पठाउनुहुन्छ। उहाँले हाम्रा निम्ति अवस्था गर्नुभएको सम्बन्धहरूमा जिउन खोज्नु बाहेक हामीसँग अर्को विकल्प छैन। अन्यथा पवित्र मानिसहरू हुनु वा प्रेरितीय अनुग्रहमा जिउनुको अर्थ के हो हामी वास्तवमा थाहा पाउँदैनौँ। हामी हर तरहले परमेश्वरको पुत्र समान बनाइनु पर्दछ। पुत्रत्वको आत्मा। पुत्रत्वको आत्माले आफूभित्र केही निश्चित विचारहरू, मूल्य मान्यताहरू र कार्यहरू सम्मिलित गर्दछ। मुख्य रूपले यो हामीले अन्य मानिसहरूप्रति आफ्ना हृदयमा धारण गर्ने र त्यसको साथसाथै परमेश्वरप्रति हृदयभित्रैदेखि असल विचारको धारणा वा अनुग्रह हो। ख्रिस्टमा हामी परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रिस्टसँग गतिशील सम्बन्धमा ल्याइएका छौँ। तसर्थ हामी वास्तवमा जीवित र पवित्र प्रभुका पुत्र हौँ। तथापि हामीले मण्डलीमा पुत्रत्वका मूल्य र मान्यताहरू अनुसार जिउनुको अर्थ पनि सिक्नु पर्दछ। सारा समय हामीभित्र निहित पुत्रत्वको आत्माले कसरी अरू मानिसहरूसँग सम्बन्ध स्थापित गर्ने भनेर पनि हामीले बुझ्नु पर्दछ। प्रभुले यसो भन्नुभएको मैले सुनेको छु, सेवकाईमा पिता र पुत्रको सम्बन्ध मण्डलीको नयाँ मसक हो। अर्को शब्दमा प्रेरितीय मानिसहरूको निम्ति साँचो मसक सम्बन्धहरूबाट तर खास रूपमा उत्तरदायी सम्बन्धहरूबाट स्थापित हुन्छ। त्यहाँ सीमाहरू पनि छन् भनेर म अर्को अध्यायमा व्याख्या गर्नेछु। अर्थात् यी सम्बन्धहरूलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा हाम्रा निम्ति केही सुरक्षाहरू छन्। त्यहाँ तपाईले अपनाउन नहुने केही निश्चित स्थितिहरू, तपाईले विचार गर्न नहुने केही खास कुराहरू छन्। हामीले यो सबैबाट बुझ्ने केही सामान्य समझदारी र व्यवहारिक सीमाहरू छन्। तर हामीले पुत्रको रूपमा अरू मानिसहरूप्रति विशाल हृदय राख्नुको अर्थ के हुन्छ भन्ने समेत बुझ्नु पर्दछ। हाम्रो प्रेम सीमित हुनुहुँदैन। हामीसँग प्रभु येशूको नमुना छ। उहाँ पूर्ण सिद्धतापूर्वक आफ्ना पितासँग हिँड्नुभयो। परमेश्वरको पुत्र एकै क्षणको निम्ति पनि पितामाथि भर नपरिकन स्वाधीन रहनु भएको भए तपाई उद्धार पाउन सक्नुहुन्न थियो। प्रभुले भन्नुभएको के कुरो मैले सुने, हामी एक क्षणको निम्ति त्यसमा फर्कौं। परमेश्वरको पुत्र एकै क्षणको निम्ति पनि पितामाथि भर नपरिकन स्वाधीन रहनु भएको भए तपाई उद्धार पाउन सक्नुहुन्न थियो। त्यो सम्बन्ध चुडियो भने सबै थोक हराउँछ। तपाई जुन कुर्सीमाथि बसिरहनु भएको छ त्यसको बल परमेश्वरको पुत्रको वचनले मात्र थामेर राखेको छ, किनकि बाइबल हामीलाई भन्दछ सबै थोक उहाँको वचनको शक्तिले थामेर राखेको छ। यस जगतको केन्द्रमा पिता पुत्रको सम्बन्ध रहेको छ। रचना गरिएका सबै थोक पिता पुत्र सम्बन्धद्वारा रचना गरिएका छन्। यसभित्र क्रुसमा तपाईको मुक्ति र ख्रिस्टको बगेको रगत पनि सम्मिलित छ। त्यो बगेको रगतमा मात्र तपाईको शक्ति छ, किनभने एउटा खास पुत्रले एक खास पितासँग एउटा खास सम्बन्ध स्थापित गरेर तिनीहरू दुवैजना सदा सर्वदा त्यसै सम्बन्धमा जिए। त्यो सम्बन्ध अस्तित्वमा नभएको भए तपाईले उद्धार पाउन सक्नुहुन्न थियो। यो पिता पुत्र सम्बन्ध ब्रह्माण्डको केन्द्रमा छ। फेरि सबै कुरा यसैबाट आउँछ। तपाईको अनन्तसम्मै सुरक्षा, तपाईको कल्याण, तपाईको नाउँ स्वर्गमा लेखिएको तथ्य, तपाईका पापहरू क्षमा गरिएको तपाईले विश्वास गर्न सक्ने तथ्य र तपाई सदा सर्वदै ख्रिस्टसँग जिउनुहुने एउटा कुरामा र एउटै कुरामा मात्र भर पर्दछ। त्यो कुरा हो कुनै एक पुत्रले कुनै एक पितासँगै हिँडडुल गर्दछ र सदा सर्वदै उहाँसँग हिँडडुल गर्दछ। हामीले यस्ता पिता र पुत्रको निम्ति परमेश्वरलाई धन्यवाद चढाउनु पर्दछ। हुन्छ, धन्यवाद यहाँहरू सबैजनालाई। अहिलेसम्म यहाँहरूले मलाई साथ दिएर यो परमेश्वरको वचनलाई सुन्नुभएको लागि। अब यहाँबाट म बिदा हुन चाहन्छु। फेरि अर्को शीर्षक अर्थात् टपिक लिएर नआउन्जेलसम्म म बिदा हुन्छु। जय मसीह, bye, take care all, God bless you.